पनि कस्तो हल्का गरिदिएको छ।
मैले गरेँ, अब के गर्ने त, गरिहालेँ, अब भइगयो।
गरिहाल्नुहुन्छ, अब के गर्ने, पालिपिटी हालिन्छ सबैले, अब के गर्ने होइन।
ल, एक नम्बरमा बैठकको गणपूरक सङ्ख्या छ, त्यो गणपूरक सङ्ख्या चाहिँ हाम्रो पुगेको भनेर अनुमोदन गरिदिनको लागि मैले यहाँहरू समक्ष अनुरोध गरेँ। दुई नम्बरमा अघिल्ला बैठकका समीक्षाहरू भन्ने छ। यसअघि मिति 2081 5/27 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 7वटा निर्णयार्थ पेश भएका थिए। उक्त पेश भएका निर्णयार्थ केही निर्णयहरू केही कार्यान्वयन भएको र केही कार्यान्वयन नभए के अरे को चरणमा रहेको, कार्यान्वयनको चरणमा रहेको बैठकमा जानकारी गराउँदछौँ भन्ने छ। यसलाई हामीले के अनुमोदन गरौँ कि?
कुन कुन चाहिँ कार्यान्वयनको चरणमा
ल पढेर सुनौ।
कुन कुन चाहिँ
सुनाउनु
चारवटा कार्यान्वयन भएका चाहिँ सुनाउनु।
सुनौ।
सातवटा, सरी।
धन्यवाद सर। मैले पढ्ने अनुमति चाहेँ। एक नम्बरमा बैठक गणपूरक सङ्ख्या सम्बन्धमा छ, त्यो पढ्नु परेन। अघिल्लो बैठक भन्ने छ दुई नम्बरमा। तिन नम्बरमा सङ्गठन संरचना र दरबन्दी सम्बन्धमा भन्ने छ, यो पनि यो चाहिँ पनि परेन होला सङ्गठन संरचना र दरबन्दी सम्बन्धमा। अर्को चार नम्बरमा कपास खेती सम्बन्धमा भन्ने छ। कपास खेती सम्बन्धमा चाहिँ यस आर्थिक वर्ष 2081-82 मा धरान उपमहानगरपालिकाको नीति तथा कार्यक्रम अन्तर्गत कपास खेती कार्यक्रम सञ्चालन गर्न कोशी प्रदेश सरकारबाट समेत सशर्त अनुदान स्वरूप सशर्त बजेट कार्यालयलाई प्राप्त भएकोले उक्त कार्यक्रम सञ्चालनका लागि कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयबाट प्रकाशित प्राविधिक तथा आर्थिक मापदण्ड तथा कृषि प्रसार कार्यक्रम सञ्चालन नर्म्स 2079 साथै आर्थिक वर्ष 2081-82 को प्रदेश सरकार उद्योग कृषि तथा सहकारी मन्त्रालयको मार्गदर्शनलाई आधार मान्दै कार्यक्रम कार्यान्वयन गर्न आर्थिक विकास महाशाखा अन्तर्गत कृषि शाखाबाट तयार गरी प्रस्ताव गरिएको कार्ययोजनालाई परिमार्जनसहित पारित गर्ने र कार्ययोजना अनुसार कार्यक्रम सञ्चालन गर्ने निर्णय गरियो भनेर यो छ चार नम्बरमा। पाँच नम्बरमा सस्तो दसैँ बजार लगाउने सम्बन्धमा भन्ने चाहिँ यो भएन। हामीले त्यसको चाहिँ प्रस्तावमा 5लाई चाहिँ आजको बैठक पेश भएको निर्णयार्थ हाललाई स्थगित गर्ने भन्ने भएको थियो। छ नम्बरमा विविध भन्ने थियो। विविधमा चाहिँ कमा पूर्वाधार सडक ठेक्का लगाउने सम्बन्धमा भन्ने थियो। यो पढ्नुपर्छ ठेक्काको।
लगाइयो त्यो
हजुर, यो चाहिँ धरान उपमहानगरपालिका यो लगाइयो होइन, हाम्रो लगाइयो, हाम्रो राजस्व महाशाखा प्रमुखले जानकारी दिनुभयो। त्यसै खमा सार्वजनिक शौचालय भानुचोक सञ्चालन अनुमति सम्बन्धमा अनि गमा म्याद थप सम्बन्धमा चाहिँ धरान उपमहानगरको आवधिक गुरु योजना निर्माण गर्न परामर्शदाता सँग चाहिँ मिति 2080 8 महिना 22 गते सम्झौता भई 80 8 29 गते कार्यादेश दिए अनुसार उक्त परामर्श कार्य सम्पन्न गर्नुपर्ने अन्तिम मिति 2081 5 15 गते अवधिभित्र पनि सो कार्य सम्पन्न नभएको हुँदा चाहिँ म्याद थपका लागि सो विषय योजना तथा इन्जिनियरिङ महाशाखाबाट पेश भए बमोजिम मिति 2081 8 महिना 15 गतेसम्म म्याद थप गर्ने निर्णय गरियो भनेर त्यसरी यो म्याद थप भन्ने कुरा पनि भयो। अनि अब अर्को आर्थिक सहयोग सम्बन्धमा यति छ अघिल्लो बैठकको निर्णय।
होइन, कुन कुन कार्यान्वयन भयो, कुन कुन चरणबद्ध भने चाहिँ के हो भनेको?
सातवटा कार्यान्वयन भएका चाहिँ भन्नु
अघि 7वटा मध्येमा यो कार्यान्वयनको चरणमा छन् भने कुन
कुन कुन चाहिँ कार्यान्वयन
अब कपास खेतीको पनि हाम्रो प्रक्रियामा अगाडि गएको छ।
कुन हो? सुरु भयो?
त्यसै गरी हाम्रो पूर्वाधार सडक ठेक्कामा पनि भएको छ। त्यो सार्वजनिक शौचालयको पनि विषय भएको छ। त्यसरी म्याद थप गर्ने काम पनि भएको छ, आर्थिक सहयोग पनि भएको छ।
त्यो पूर्वाधार ठेक्काको
नभएको चाहिँ के छ?
नभएको दसैँ हजुर,
ए मेसर, त्यो पूर्वाधार ठेक्काको कुन कुन ठाउँमा ठेक्का लागेको छ त्यो पनि खुलाइदिनु न।
यस सम्बन्धमा चाहिँ हाम्रो अब सर राजस्व
ठेक्का लागेको चाहिँ
हजुर
कुन कुन ठाउँको
कुन कुन ठाउँमा चाहिँ ठेक्का लागेको पूर्वाधारको त्यो चाहिँ एकपल्ट प्रष्ट रूपमा वडा ठाउँ चोक टोल के छ त्यो सबै खुलस्त पारिदिनु न।
कतिमा ठेक्का लाग्यो, कतिमा लाग्यो ठेक्का पनि केही जानकारी पनि हुन्न, ठेक्का लाग्यो मात्रै भन्ने हुन्छ।
धन्यवाद सर। राजस्व राजस्व।
पत्रिका पढ्नु ठिक छ, अलि साह्रो बोल्नु
पत्रिका त पढ्ने जनताले हो नि, हामीले त यहाँ सुन्ने हो नि।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू,
पत्रिका मेलको सिस्टममा जानु पऱ्यो।
सुन्नु है त, प्रश्नको उत्तर आउनु।
कार्यपालिका सदस्यज्यूहरू, यो आर्थिक वर्ष 81-82 को लागि हामीले पूर्वाधार उपयोग भनेर सडक उपयोग सेवा शुल्कको ठेक्का लगाउँदाखेरि हामीले तिन पटक, सुरुमा तिन पटकसम्म नोटिस गर्दा पनि ठेक्का नलागेपछि फेरि कार्यपालिकाले निर्णय गरेर म्याद थपेर एमाउन्ट घटाएर हामीले चाहिँ टेन्डर आह्वान गरेका थियौँ। त्यसमा चाहिँ एसएसएस कन्स्ट्रक्सन भन्नेले 89 लाखमा त्यो ठेक्का पारेको र यो धरानभरिको धरानमा आउने सामान बोक्ने गाडीहरूको उठाउने कर चाहिँ पूर्वाधार उपयोग शुल्क अन्तर्गत पर्छ र त्यो ठेकदारले उठाउँछ। यो नाका तिनकुने चोकटी यो रेलवे नाका मार्फत प्रवेश गर्ने गाडीहरू जुन धरानको बाटो प्रयोग गर्छन् ती सबैमा लाग्ने गरेको छ। धन्यवाद।
2 नम्बरको के अरे निर्णयार्थ पेश गरेको कुरालाई अनुमोदन गरिदिनका लागि म अनुरोध गर्दछु। एजेन्डा नम्बर 3 धरान उत्सवका सम्पूर्ण कार्यक्रमहरू अनुमोदन गर्ने सम्बन्धमा छ। धरान स्थापनाको अवसरमा विगतमा झैँ यस वर्ष पनि धरान उत्सव 2081 मनाउनका लागि धरान उपमहानगरपालिकाको आयोजनामा मिति 2081 पौष 20 गतेदेखि पौष 24 गतेसम्म धरान रङ्गशालाको तल्लो खेल मैदानमा आयोजना गर्न नगर प्रमुख श्री हर्कराज राईज्यूको संयोजकत्वमा मूल आयोजक समिति निर्माण गरी धरान उपमहानगरपालिकाका सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, राजनीतिक दलका जनप्रतिनिधिहरू, भूतपूर्व नगर प्रमुखज्यूहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, मिडिया प्रतिनिधिहरू, सुरक्षा निकायका प्रतिनिधिहरू सदस्य रहने गरी गठन भएको मूल आयोजक समितिबाट निर्णय गर्दै आवश्यकता अनुसार थप उपसमितिहरू समेतको व्यवस्थापनबाट कार्यक्रम सम्पन्न गरिएको र उक्त अवधिभर भए गरेका विभिन्न कार्यक्रमहरूको खर्चलाई अनुमोदन गर्ने निर्णय गरौँ भन्ने छ।
यसको खर्च चाहिँ कति भयो अहिले विभिन्न भन्छ, खर्च चाहिँ कति भयो
कति भयो भनेर
कार्यक्रमहरू अनुमोदन गरौँ भन्ने हो यो, होइन?
कार्यक्रमहरू चाहिँ अनुमोदन गर्ने, यसका खर्च
खर्च पनि आएछ,
कार्यक्रमहरू अनुमोदन गर्ने भन्ने कुरा हो। के अरे राजस्व
यो विषयमा त समीक्षा गरेर अगाडि बढ्दा हुन्छ नि।
कहाँ छ?
गर्ने अनि उहाँले लिएपछि त्यसलाई तुरुन्त
अनि तुरन्तै आउने समस्या ठाउँमै कहाँ छ?
हिँड्ने पास गर्नु खोज्यो।
ठिक छ, यसलाई अर्को बैठकमा हामी हेरौँ, केही छैन। खर्चको विवरण आइ नसकेको कारणले
त्यो
4 नम्बरमा जाउँ।
अर्को एजेन्डा।
4 नम्बरमा जाउँ है। हाम्रो कोशी राजमार्ग निर्माण या घर जग्गा फुक्का सम्बन्धमा कोशी राजमार्ग 72 फिटको तोक्ने मिति 2080 3 महिनाको 20 गतेको कार्यपालिका बैठकमा निर्णय भइसकेको हुँदा सो मापदण्डभन्दा उताको जग्गा फुक्का गर्ने अन्यथा व्यक्तिको जग्गा किनेर तत्काल राजमार्ग बनाउने सम्बन्धित निकायले बनाउने या प्रदेश स्तरीय राजमार्ग के अरे मार्ग कायम गरी राजमार्ग बाइपास गर्न सिफारिस गरौँ कि भन्ने एजेन्डा रहेको छ।
यसमा म केही भन्छु।
बोल्नु।
यस कार्यक्रमका नगर प्रमुख, उपप्रमुख, प्रमुख तथा शासकीय अधिकारी, शाखा राम्रो कुरो, किनभने सबैजनालाई अहिलेसम्म फुकुवा नभएर कामकाजहरू नै रोकिएको छ, यो राम्रो कुरो। र यो राजमार्ग छेउछाउको बसेका जुन उहाँहरू चाहिँ बाटो बन्नुपर्छ भन्नेमै हुन्छ, तर 8 नम्बर, 7 नम्बर, 12 नम्बर, 1 नम्बर, 13 नम्बर वडाहरू मिलेर एउटा समिति गठन गर्नुपर्छ उहाँहरूले। र यो सङ्घर्ष समिति भन्ने छ, उहाँहरूसँग बसेर पनि एकचोटि छलफल गरेर, उहाँहरू विकास प्रेमी नै हो, विकास विरोधी हुनुहुन्न, र एकचोटि बसेर उहाँहरूसँग पनि बसेर छलफल गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मेरो साथ। र त्यस पछाडि अनि यो कार्यान्वयन भन्न म चाहन्छु। धन्यवाद।
त्यही त, यस्तो छ।
योजनामा जोगबनीदेखि किमानथाङका सडक योजना भनेर हामीले बुझ्दछौँ र यो कार्यान्वयनको तहमा आइसक्दा किन अहिले हालमा आएर तिनकुनेमा आएर रोकिएको अवस्था छ। यसको मापदण्डमा विभिन्न ठाउँमा विभिन्न खालको मापदण्डहरू कायम गरिरहेको पनि हामीले देखेका छौँ। यस अर्थमा धरान उपमहानगरपालिकाले यो सडकको विषयमा योभन्दा अघिल्लो कार्यकाल 2074 सालको स्थानीय निर्वाचन भए पश्चात पनि यो विषयमा कार्यपालिका र नगरसभाले पनि निर्णय गरेर 82 फुट या 72 फुट भन्ने कुरा पास गरिसकेको पूर्व वडाध्यक्षज्यूहरू र सम्पूर्ण नगरवासीलाई पनि यो अवगतै भएको कुरा हो। र अब अहिले वास्तवमा भन्यो भने जग्गाको फुक्का रोक्का छ, त्यो सबैलाई हामीलाई बुझेको छौँ। त्यसले गर्दाखेरि ठुलो व्यवसायहरूमा ठुलो आघात परिरहेको छ, मान्छेको दैनिक जीवनसँग यसले ठुलो खालको रोकवाट गरिरहेको छ। फुक्का गर्दाखेरि पक्कै पनि त्यो जनताहरूलाई राहत पुग्ने नै छ। तर वास्तवमा जडी कुरा के हो भने यसको यकिन मापदण्ड कति हो र यो राष्ट्रिय राजमार्ग हो कि होइन भन्ने विषय नै मुख्य विषयमा चुरो कुरो हो। र अहिले कुरामा चाहिँ फुक्का गऱ्यौँ अहिले हामी ब्याङ्किङ कारोबार गर्दाखेरि पनि फुक्का गरेको जग्गालाई पनि त्यो जग्गाको अगाडिको भागको बाटो कति छ, बाटोको भाग खुला लिएर आएछ वडा कार्यालयबाट भनेर ब्याङ्कले एउटा चिठी दिन्छ। त्यो चिठी दिँदाखेरि हामीले कति फिटे बाटो भनेर यसलाई कायम गर्ने, किनभने सङ्घीय सरकारमा त यसको यो मापदण्ड त ठुलो छ कोशी राजमार्गको नाममा। त्यसैले यो सम्बन्धित कार्यपालिका बैठकबाट आज म के भन्छु भने एउटा कार्यदल गठन गरौँ र आजकै मितिबाट तपाईँको नेतृत्वबाट कार्यदल गठन गरेर सङ्घीय सरकार, प्रधानमन्त्री कार्यालय, भौतिक तथा योजना मन्त्रालयमा डेलिगेसन गरेर यसको छिनोफानो गरौँ र यसलाई कोशी राजमार्गबाट नामाकरण गरेर हटाउने हो कि के गर्ने भने आजकै मितिबाट छिनोफानो गरेर यसलाई धेरै नतन्ताउँ हामीले। र यसले गर्दाखेरि यो कार्यकालमा हामीले यसलाई सहज ढङ्गले यसलाई सेफ ल्यान्डिङ गऱ्यो भने त्यहाँको जनता सबैलाई राहत मिल्छ भनेर आजकै मितिले यसलाई चाहिँ एउटा कार्यदल गठन गरेर काठमाडौँमा गएर भौतिक प्रधानमन्त्रीको कार्यालय तथा भौतिक पूर्वाधार मन्त्रालय गरेर यो वास्तवमा भएको के हो, धरान नगरपालिकाले तपाईँले किन यसरी गुमराह राख्नु भएको छ? नगरपालिकाले 72 फिट भनेर कायम गरेको जग्गा तपाईँले 140 फिट भनेर 4 लेनको सडक कसरी मान्नुहुन्छ? जग्गा किन फुका दिनु रहेको छैन भनेर आजै नै कार्यदल गठन गरेर जाने हिसाब गरेर यसलाई चाहिँ छिनोफानो टुङ्गोमा पुऱ्याउँ भन्ने मेरो भनाइ राख्दछु। हस्, धन्यवाद।
अलिकति म पनि यहाँहरू आजका प्रमुख मेयरज्यू, उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू र सम्पूर्ण यही कोशी राजमार्ग सम्बन्धित यो एजेन्डामा छैन, तर यसैसँग सम्बन्धित यही कोशी राजमार्गबाट पीडित देवीथानको 8 गएको जग्गाहरू जलाधारको नाममा विगत 6 वर्षदेखि न मालपोत लिने गरिएको छ, न 4 किल्ला खरिद बिक्रीको सिफारिस भएको छ, न त्यहाँ संरचना बनाउनु पाइरहेको अवस्था छ। त्यो उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने मालपोतमा गएर बुझ्नु हुँदो रहेछ, त्यो जग्गा गएर पास हुन्छ, सिफारिस ल्याऊ पास गरिदिन्छौँ भन्छ। अब हामी यहाँ न लिखित नगरपालिकाबाट पनि उहाँ यसरी नगर भनेर नपठाउनु भएको छ। कानुन नि सल्लाहकारहरूसँग कुरा लिँदा पनि हुन्छ मात्रै भन्नुहुन्छ, उहाँले लेखेर दिनुहुन्न। हिजो मेयर साहबसँग यो सिफारिस लिएर पनि उहाँलाई गएँ मैले, यसलाई चाहिँ एउटा प्रस्तावको रूपमा राखेर कार्यपालिकामा छलफल गरौँ भन्दा उहाँले पनि अब यो के अरे अदालतमा विचाराधीनलाई चाहिँ प्रस्तावमा नलैजाउँ भन्नुभएको हुनाले सल्लाह अनुसार अहिले नरेश शिवाराम दाईसँग सल्लाह गरेर यो कोशी राजमार्गसँगै टच हुने भएकोले मैले यो विषय उठाएँ। त्यहाँको पीडित मान्छेहरू चाहिँ केसम्म भने आत्महत्या गर्नेसम्म स्थितिमा पुगेका छन्। उहाँहरूले बन्धक राखेको छ, त्यो बन्धक धितो बन्धक फिर्ता हुन सकेको छैन, विपरीत बैना गरेको छ, त्यो पैसा जग्गा पास गर्न सकिएको छैन। अनि त्यसो हुनाले त्यहाँको त्यो 8 गएको जग्गा भने चाहिँ देवीथान वरिपरिको त्यो भागहरूको जग्गाहरू चाहिँ त्यसरी बन्धकमा छ। अब उहाँले मेरो साहबले मलाई के प्रश्न गर्नुभयो भने मालपोत किन लिनुहुन्न भन्नुभयो। मैले मालपोत लिएपछि त फेरि त्यसको घर बनाउने अधिकार दिनु पर्यो होला, 4 किल्लाको दिनु पर्यो होला, खरिद बिक्रीको दिनु पर्यो होला, सबै कुरा हामीले लिने मात्रै गऱ्यौँ भने उहाँले सेवा सुविधा नपाउने कुरा भएपछि अस्ति वडामा 1 महिनाको अल्टिमेटम दिएर एउटा ग्रुप यहाँ नगरमा मेयरसँग ठोकिएको होला होइन। अब त्यो ग्रुपले 1 महिना पछाडि तपाईँहरूले डिसिसन दिनु भएन भने हामी वडा कार्यालय बन्द गर्छौँ भन्ने अवस्थामा पुगेको छ। त्यसो हुनाले यो कार्यपालिकाले अहिले यही समूहले चाहिँ यो विषयमा मैले प्रमुख प्रशासनिक अधिकृतसँग पनि आउन बित्तिकै उहाँसँग यो कुरा राखेको छु र त्यसो हुनाले यो विषयमा एउटा निकास यो कार्यपालिका हलले दिनुपर्छ जस्तो लाग्छ। व्यक्ति कसैले व्यक्तिले दिँदाखेरि चाहिँ त्यो भोलि कारबाही पर्ने हुनसक्छ, तर कार्यपालिका हुँदा त त्यो त संस्थागत रूपमा हो, यसलाई दिने कि नदिने, खोल्ने कि नखोल्ने भन्ने कुरा रहन्छ। अनि यो विषयमा चाहिँ अलिकति गहन रूपले अब अहिले प्रमुख प्रशासकज्यू, मेयरज्यू, उपमेयरज्यू र सम्पूर्ण कार्यपालिका सदस्यलाई यति भन्न चाहेँ। धन्यवाद।
अब अलिकति मैले यहाँ राखेँ, सबैसँग छलफल त गर्ने हो, तर हामीले थुप्रैचोटि छलफल पनि गऱ्यौँ, निर्णय पनि गऱ्यौँ यहाँ होइन। यो एजेन्डाको आशा चाहिँ हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि अब कि त सम्बन्धित निकायले होइन, सङ्घीय सरकार त सम्बन्धित निकायले त्यो 72 फिटभन्दा उताको जग्गा किनेर उहाँहरूलाई मुआवजा दिएर सडक निर्माण गरिहाल्नु पर्यो, एउटा अप्सन त्यो भयो। होइन भनेदेखि चाहिँ प्रदेश स्तरीय बाटो बनाएर त्यसको मापदण्ड होइन अनुसारको चाहिँ नि बनाएर, जस्तै यो छ नि यो के अरे बरा क्षेत्र र यता हाम्रो त्यो नडातिरको बाटोहरूदेखि त्यो खालको बाटोहरू बनाएर यो राष्ट्रिय राजमार्गलाई चाहिँ हामीले बाइपास गरिदिनु पर्यो। मदन भण्डारी राजमार्ग हुँदै हुँदै होइन यता यो के जति अरे अहिले तमर करिडोर हुँदै जाने बनाउनु पर्यो। किनभनेदेखि तपाईँको माथि शिवधारादेखि उतातिर माथितिर बाटो बन्ने सम्भावना देखिँदैन, 205 फिटको यहाँ पनि देखिँदैन नै। त्यसले गर्दाखेरि त्यसतर्फ हामी जानुपर्छ भन्ने आशा हो यो एजेन्डाको।
अहिले कहाँ बस्छौ?
र यहाँको अब मत थुप्रै आएको छ, प्रधानमन्त्री कार्यालय जाउँ भन्ने पनि छ होइन, त्यो पनि बनाएर जाँदा राम्रै हुन्छ।
होइन, यहाँ बस्दा भइहाल्छ नि। के भयो, बसमा त भइहाल्छ नि।
वडा नम्बर 4 को अध्यक्षज्यूले कोशी राजमार्गसँगै जोडिएको यो देवीथान लाइन हाम्रो चाहिँ नि बन्द छ जलाधार क्षेत्रमा भन्ने आएको छ।
यहीँमा राखेको हुन्छ त नि यहाँ आएर भयो भने।
यो एउटा प्याकेजमा निर्णय हामीले गर्नुपर्छ। अब वडाबाट चाहिँ हाम्रो यतिको हो भनेर कतिको हो भनेर लेख्नै हामीले गाह्रो भयो भन्नुभएको छ
त्यही अनि यो 40 भन्दा अर्को कुन कुरा गर्नु?
हाम्रो चाहिँ नि देवान सदस्यज्यूले। हामीले निर्णय गरिसकेपछि त्यो निर्णयमा टेक्नुपर्छ भन्छु म, होइन? कतिको हो त भनेर भन्दाखेरि 72 फिटको हो भनेर लेखौँ न, त्यो लेखेर दिउँ।
बिहानै
किनभने कार्यपालिकाले निर्णय गरेपछि त त्यो त कार्यान्वयन पनि गर्नुपर्छ। निर्णय त हामीले कहिले गरेको?
अहिले भरे
हामीले यो 80/3/20 मै गरेका छौँ।
दैमा निकालिदिनु, त्यो देखाइदिन्छु कि
त्यो कुरो एकदम राम्रो कुरो राख्नुभयो। मैले अलिकति
72 फिटसम्म मात्रै हो, त्यहाँदेखि उताको चाहिँ हामी नक्सा पास गर्छौँ भनेर नक्सा पास गर्ने
होइन, ल अहिले हामीले जस्तो हामीले यो त निर्णय गर्ने होइन, सिफारिस गर्ने कुरो होला यो, होइन?
आज मेला चाहिँ
सिफारिस गर्ने कुरो त हो, निर्णय गर्ने अधिकार त हामीसँग छैन होला यो, किनभने माथिबाटै निर्णय होला। तर जस्तो 72 फुट भनेर हामीले निर्णय गर्न सक्छौँ होला, 72 फुट होइन,
होइन, कतिको हो भनेर जुन हामीलाई सोध्छ त्यतिखेर ब्याङ्कले सोद्धाखेरि कति हो भनेर हामीले के लेख्ने भन्ने छ नि त उहाँले भन्नुभयो नि।
त्यही विषयमा म कुरो जोड्दैछु। जस्तो
त्यसमा त हामीले 72 गरेका छौँ नि त यहाँ, होइन?
त्यही त त्यो 72 फुट हो भनेर चाहिँ प्राविधिकले हामीलाई प्राविधिक प्रतिवेदनमा लेखिदिन सक्छ नि त। प्राविधिक प्रतिवेदन बिना त हामीले वडा अध्यक्षले मात्रै सिफारिस गर्दा भएन होला।
प्राविधिकले प्राविधिक प्रतिवेदन भनेको कुन? हाम्रो प्राविधिकको प्रतिवेदन?
जस्तो घर बाटोको सिफारिस त हुन्छ, भोलि घर कसैले बेच्नु पर्यो होइन, घर बाटो अथवा घर जग्गा किनबेच हुने भयो भनेदेखि तपाईँलाई हामीले त प्राविधिक प्रतिवेदनको लागि त अमिनमा पठाउनु पर्यो। अमिनले त 72 फुट हो भनेर त्यहाँको प्राविधिकहरूले लेख्छ नि त त्यो कुरो
हाम्रो प्राविधिकले, हाम्रो नगरपालिकाको प्राविधिकले हामीले गरेको निर्णय लेख्नु परेन त,
नगरपालिका। त्यो चाहिँ एकपल्ट प्राविधिक रायहरू पनि बुझ्नुपर्छ कि भन्ने
त्यो सोध्नुपर्छ, उनीहरूले लेख्दैन नि त।
होइन? त्यो लेख्नु पर्यो नि।
त्यो, किनभने उनीहरूले लेख अब अहिले त्यही विषयमा
होइन, हामीले निर्णय गरेको कुरा नलेख्ने हो भनेदेखि त अनि के अरे हामीले निर्णय किन यहाँ गर्ने फेरि, होइन?
त्यही त्यो अन्यल गर्छ सर। हुन त यो रोका भनेर चाहिँ आधिकारिक रूपमा रोका त काहीँ पनि भएको छैन नि त।
हो, त्यही चिज हो, त्यही चिज हो, त्यही चिज हो। हामीले सिफारिस गऱ्यौँ, थुप्रो गऱ्यौँ, होइन? अब कार्यान्वयन भएन, कहिलेसम्म चाहिँ हामीले सिफारिस गर्दै बस्ने त, होइन?
होइन, एकदम ठिक कुरो गर्नुभयो मैले
हामीभन्दा मभन्दा पहिला पनि दुई तिनवटा मेयर हुनुहुन्थ्यो, होइन? उहाँहरूले पनि सिफारिसै मात्रै लेख्दै बस्नुभयो, अब मैले पनि सिफारिसै मात्रै लेख्दै बस्नुपर्ने भए, अब भोलि अर्को मेयर आउला, उसले पनि सिफारिसै मात्रै लेख्दै बस्ने हो भने त अनि त्यो तपाईँको रोका भएर चाहिँ नि 30औँ वर्ष 40औँ वर्षसम्म पीडित भएको जनताको लागि हामीले के गर्यौँ त भन्ने हो क्या।
त्यही त, त्यही फुक्का चाहिँ हुनुपर्छ भन्ने कुरो सबैजनाको धारणा त्यही हो।
फुक्क गरौँ हामी,
सबैको धारणा के छ भने अहिले जस्तो ब्याङ्कले राख्दैन, बिक्री गर्न पाएको छैन, तर त्यो गर्नको लागि चाहिँ नगरपालिकाले हामीले गरेको निर्णयलाई चाहिँ प्राविधिकले लेख्छ कि लेख्दैन
हो त्यही त हो, त्यसलाई स्ट्रङ बनाएर लैजाउँ भनेको क्या। कि त तुरुन्त तत्काल निकायलाई बोलाएर तुरुन्त मुआब्जा दिएर सुरु गरिहाल्नु, होइन भनेदेखि यो चाहिँ बाइपास गर्नु भनेर चाहिँ हामीले भन्नु पर्यो, है।
ठिक हो त्यो त एकदम।
मेयर साहब, मेरो पनि यो बारेमा अलिकति
होइन भनेदेखि चाहिँ तिनवटा अप्सन छ। होइन भने चाहिँ हामीले 72 फिटमा नक्सा पास गर्न थाल्नुपर्छ।
प्राविधिकले।
72 फिटमा नक्सा पास गर्न थाल्ने एउटा, अर्को यसलाई बाइपास गराउने दुईटा, तिनवटा अप्सन। अर्को तपाईँको चाहिँ त्यहाँदेखि उताको चाहिँ किनेर तुरुन्त सम्बन्धित निकायले होइन बाटो सुरु गरिहाल्नुपर्छ।
होइन मेयर साहब, यो 72 फुट
यो दैनिक जसो हामीलाई दबाब छ कि विशेष गरी मेरो कार्यकक्षमा आएको आएकै गर्नुहुन्छ।
मेरो यस सम्बन्धमा नि मैले अलिकति आफ्नो कुरा राखेँ। हामी स्थानीय सरकार अनि हामीभन्दा माथि प्रदेश सरकार, त्योभन्दा माथि सङ्घीय सरकार, होइन सँगै तिनवटा सरकार।
हो, माथि होइन, सँगै हो, हामीसँगै हो। माथि चाहिँ म चाहिँ मान्दिनँ कुनै पनि हालतमा।
अनि हामी आउनुभन्दा अगाडि एउटा मापदण्ड भइसकेको छ, अर्को कोशी राजमार्ग भएको छ। मेयर साहबले जुन ल्याउनु भयो यो राम्रो पक्ष हो, यसलाई म स्वागत पनि गर्छु।
हामीले के गरेको छौँ भन्दा जहिले पनि निर्णय गर्ने कार्यान्वयनतर्फ हामी जानी जानी नगर्ने हो कि अन्जानमा नगरेको हो। हामीले यहाँ के लेखेको छौँ भन्दा अफिस साहब 3 महिना 20 गते एक वर्ष पनि लाग्यो होइन।
नाग्यो।
तर हामी प्रदेशमा कहाँ पुग्यौँ? वन डिभिजन कार्यालय के अरे सडक विभाग पुग्यौँ पुगेनौँ, भौतिक विकास मन्त्रालय पुग्यौँ पुगेनौँ, कोसी
5-6 वटा पत्र चाहिँ पठायौँ तर उहाँहरूले गर्नु भएन।
हो। अब यहाँ के छ भन्दा यो राम्रो हो, पीडित छन्, तिनकुनेदेखि जिरो पोइन्ट भेटासम्म पीडित छन्, उहाँहरूको भलो हुन्छ। तर हामीले गरेको निर्णय कार्यान्वयन हुन्छ कि हुँदैन? हाम्रो नगर प्रमुखज्यू काठमाडौँ गइरहनु भयो, यो सबैमा हामी डेलिगेसन गएनौँ। हामीले प्रधानमन्त्री भेटी भेटिनौँ, विकास भौतिक विकास मन्त्रालय भेटी भेटिनौँ, कहाँ भेट्यौँ?
भेट्यौँ हामीले, भेट्यौँ हामीले भेटेका छौँ।
गएकै छैन होइन।
होइन, तपाईँसम्म गइएको छैन कि होइन, सबैजना जाने भए पनि जाउँ।
होइन मेरो यस्तो झुटो जनतालाई आश्वासन नदिउँ। हामीले के भने यसमा चलखेल भएको छ, राजनीतिकरण भएको छ, कहिले मुद्दा लगाउने कुरा भएको छ। हामी एउटा स्थानीय सरकार हौँ, 72 फुटै भनेर सिफारिस गरौँ र आजै नगर प्रमुखको अघि अनुप कार्यक्रम सदस्य भन्नुभयो, अनुपले भने जस्तो आजै एउटा समिति बनाऊ, भोलि दिए यदि नगर प्रमुखसँग पैसा छैन, नगरपालिका छैन भने त्यो 3 दिनको खर्च म व्यक्तिगत तिर्छु। आजै यो धराइनेवासीको मेन रोडको समस्यालाई समाधान गर्नु तपाईँ तयार हुनुहोस्, भोलि नै जानुहोस्। खर्च कति 5,000 1 लाख कति चाहिन्छ म व्यवस्था, यदि नगरपालिका छैन भने। तर हामी त ठुलो ठुलो गर्छु, भाषण दिन्छु, भोट बढाउने कुरा गर्छु, कहिले पानीको कुरा, कहिले कसको कुरा, कहिले बाटोको कुरा, कार्यान्वयन कहाँ गरेका छौँ? कार्यान्वयन गर्नु जाउँ न। ल मेयर उपमेयर 8 नम्बर वडा 13 नम्बर सिधा पुछार गरेर 5,000 बनाउनु खर्च म व्यवस्था पैसा दिउँ, तर भोलि गएर वितरण गराउनु, यसलाई निवारण गरेर जाउँ।
भोलि हुँदैन, आइतबार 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 जाने, आइतबार बिहानै गाडी
यो रोग हो, यसले क्यान्सर बनाउँछ, मृत्यु हुन्छ, अवस्था
सही कुरो।
होइन, एउटा अर्को कुरा नि मेरो साहब, 72 भन्यौँ हामीले, प्राविधिकको राय लिएर 72 भने हो कि हामीले, होइन?
हुन्छ।
72 हो कि 84? हाम्रो एउटा साधारण हाम्रो होइन, त्यो साधारण आँखाले पनि देख्दाखेरि त फुटपाथ 10 गुणा 20 हुन्छ मेयर साहब, डिभाइडर 4 फुट हुन्छ, अनि 4 लेनको 60 फुट हुन्छ, 84 त यहीँ देखिन्छ मेयर साहब।
72 भन्यौँ, 72 भन्यौँ। अब एकछिन है, यसो गरौँ न, यसो गरौँ कि,
होइन, प्राविधिकको राय त लिइसकेको थियो,
यसो गरौँ न, 72मा बनाउने भनेर हामीले निर्णय गऱ्यौँ होइन, निर्णय हामीले नै गऱ्यौँ, तपाईँ हामीले नै।
किन हचुवाको तालमा हामी
अब त्यो गरेको निर्णयलाई कार्यान्वयन गर्ने हो क्या। चार पाँचचोटि हामीले सिफारिस गऱ्यौँ, माथि बिन्ती गऱ्यौँ, भन्यौँ पनि है, टोली गएर भनेन, एउटा ठाउँमा छ तर भन्यौँ, हामीले भनेका छौँ।
72
तर उहाँहरूले अब काम गर्नुहुन्न। त्यो पीडा त यहाँ नगरवासीलाई छ। अब जस्तै 4 सदस्यज्यूले भन्नुभयो त्यो सेम पीडा हो होइन। अब यहाँ वडा कार्यालय बन्द गर्ने के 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 भनेर चाहिँ नि आइराखेको छ भन्नुभयो उहाँले, त्यो भनेको पनि हुनसक्छ, नभनेको पनि हुनसक्छ। हुन चाहिँ यस्तो छ। अब हामीले निर्णय गऱ्यौँ, अब त्यो निर्णयलाई कार्यान्वयन गरौँ होइन।
होइन हामीले
हाम्रो वडाले एकछिन न, वडालाई सोध्यो भने 72 भित्र 72 मापदण्ड के हो भनेर कसैले सोध्यो भने 72 हो भनेर लेखेको होइन।
दिँदैन।
होइन,
यसो मेरो यस कुरामा भन्दैछु है, अघि मेयरज्यूले भन्नु जस्तो स्थानीय
सुन्नु न,